राम्रो प्रविधिहरू ल्याउनु पर्यो। आजकल आजको दुनियाँमा नयाँ नयाँ प्रविधि आइरहेको छ, दक्ष जनशक्तिहरू राख्नु पर्यो होइन। त्यो अनुसार अब जति आवश्यक छ होइन प्रविधिहरू त्यो अनुसार सल्भ गर्नु पर्यो। नेपालमा त अब दुर्गम ठाउँमा त छँदै छैन भने पनि हुन्छ, औषधिकै समस्या छ। अब काठमाडौँमा त अलिअलि छँदैछ होइन। अब समग्र नेपालमा चाहिँ पुरै गर्नको लागि त सरकारले नै व्यवस्था गर्नुपर्छ। हरेक ठाउँमा स्वास्थ्य कर्मीहरू राम्रो राम्रो राखेर, नर्सहरू राम्रो राखेर होइन त्यो बढाइदिनु पर्यो। अब आज बिरामी छ भए अब एक महिनापछि होइन, नेपालमा त त्यस्तो छ नि सरकारी अफिसमा पालो आउने छ, त्यस्तो भएन नि। इमर्जेन्सी हुँदाखेरि त छिटो छिटो होइन रोगलाई भने त छिटो निको पार्नु पऱ्यो नि त, त्यो अनुसार चाहिँ गर्नुपर्ने हुन्छ कि।
सरकारले स्वास्थ्य नीति चाहिँ एकदम प्रष्ट रूपमा ल्याउनुपर्छ र नेपालमा जनसङ्ख्याको जुन अनुपात छ त्यो अनुपातमा डाक्टरको चाहिँ सेवा पुग्ने गरिकन आर्थिक व्यवस्थापन गर्नुपर्छ। सरकारले प्रष्ट नीति ल्याएर सरकारी अस्पताललाई पनि सुव्यवस्थित गर्नुपर्छ र दरबन्दी पर्याप्त मात्रामा दिनुपर्छ र बजेट प्रवाह गर्नुपर्छ। निजी अस्पतालहरूलाई पनि सुव्यवस्थित गरेर सरकारले तोकिदिएको मापदण्ड अनुसारको मासिक पारिश्रमिक डाक्टरले पनि नर्सले पनि यथासमयमा पाउने व्यवस्था गर्नुपर्छ।
बनाउनु त बनाउनु भएको छ सिस्टम है, कानुनहरू पनि छ, तर खुलेआम फलो नगरेको देखिया छ क्या यहाँ चाहिँ। अनि त्यो चाहिँ सुधार गऱ्यो भने हुन्छ कि केही भन्ने। जनशक्ति मात्र नभएर बेड पनि छैन, सरकारी अस्पतालको सङ्ख्या बढाउनु पर्यो होइन।
अहम भूमिका भने सरकारले स्रोत साधन पर्याप्त रूपमा सबै छुट्याएको छ, त्यो तर्जुमा गरेको छ। तर मैले देखेको मेरो अनुभवमा म अस्पताल लगभग लगभग विगत एक वर्षदेखि अस्पतालै धाइरहेको छु। यहाँको कर्मचारीहरूको व्यवहार र दायित्व के हो, दायित्व नबिर्सिकन मेरो व्यवहार र मेरो दायित्व के हो, जिम्मेवारी के हो, यो नबिर्स्यो भने लगभग सबै कुरा राम्रै हुन्थ्यो। तर जो डक्टरहरूले गर्नुपर्ने कर्तव्यहरू, जो माथिल्लो स्तरको एमडी डक्टरहरू, जो ओपिडीमा भएको डक्टरहरू, ओटीमा भएको डक्टरहरूले उनीहरूको भूमिका एकदमै राम्रो छ, सराहनीय छ। उनीहरूले उपल्लो बिन्दुमा आफूले भोग तिर्खा नभनिकन उनीहरूले जनताको सेवामा समर्पित छन्। तर जो निजामती कर्मचारीहरू छन्, यहाँका जो सामाजिक सेवा इकाइमा बसेका कर्मचारीहरू छन्, यिनीहरूको भूमिका एकदमै भएन। एकदमै उनीहरूलाई के भयो भनेपछि जागिर तलब जसरी पनि पाकिहाल्छ, जनता सेवा भाँडमा जाए। यो तन्त्र सुध्रिनु पर्यो।